अब आज दिउँसभरि चाहिँ अब साधारणतया बदली नै रहने देखिया छ हैन। त्यो सँगसँगै गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली प्रदेशका केही स्थानहरू र बाँकी प्रदेशका चाहिँ पहाडी तथा हिमाली भूभागका चाहिँ थोरै स्थानहरूमा तथा तराईका एक दुई स्थानहरूमा चाहिँ मध्यम वर्षाको पनि सम्भावना रहेको छ। हामीले अहिले बढी चाहिँ अब यो वर्षाले त अब खासै त्यस्तो असर गर्दैन हैन, तर जुन यो उच्च हिमाली भूभागहरूमा चाहिँ हिमपातको जुन सम्भावना रहन्छ त्यो चाहिँ अब एक दुई स्थानमा जस्तै बागमती, गण्डकी र कर्णाली प्रदेशका एक दुई स्थानमा चाहिँ भारी हिमपातसम्मको पनि अब सम्भावना चाहिँ अब देखिएको छ हैन। त्यस्तै बेलुकाको कुरा गर्ने हो भने पनि अब कोशी त यो गण्डकी प्रदेश हैन, बागमती प्रदेश, लुम्बिनी, कर्णाली प्रदेशका चाहिँ केही एक दुई, केही भन्दा पनि एक दुई स्थानहरूमा चाहिँ भारीसम्मको पनि हिमपात हुन सक्ने चाहिँ सम्भावना रहन्छ हैन। त्यसले गर्दाखेरि चाहिँ अब जनजीवन साथै अब हाम्रो व्यवसाय भनौँ न, पर्यटन, पर्वतारोहणमा चाहिँ केही असर पुग्न सक्ने हुनाले चाहिँ अलिकति सतर्कता चाहिँ हामीले अपनाउनु पर्ने हुन्छ। यो अक्टोबर भनौँ, अक्टोबरमा त अब बिचसम्म पनि अब पछिल्लो अवस्थामा चाहिँ मनसुन एक्सटेन्ड भइरहेको देखिया हो होइन। तर मनसुन एक्सटेन्ड नहुँदाखेरि पनि अक्टोबर नोभेम्बर भनेको नेपालमा चाहिँ एकदम प्लिजेन्ट भन्छौँ हामी, एकदम राम्रो हुन्छ नि वेदर हुने बेला हो होइन, राम्रो मौसम हुने बेला हो। तर यसमा असर गर्ने भनेको चाहिँ जुन यो चक्रवातहरू बङ्गालको खाडी वा अरब सागरहरूमा जुन चक्रवातहरू बन्छ यसको कारणले गर्दाखेरि चाहिँ यो पहिला पनि वर्षा भइ नै रहेको हो होइन। त्यति ऊ पनि हामीले अचम्म पनि हुँदैन हुने कुरा पनि होइन। तर एउटा चिज चाहिँ के हुन्छ भने कति फ्रिक्वेन्टली आइरहेछ, जस्तै अब उसमा अरब सागरको जुन न्यून चापीय प्रणालीले असर गर्यो होइन, जुन यो आजको यो मङ्गलबार वा अब फेरि लगत्तै अब मन्थाले पनि असर गर्ने देखिया छ वा फेरि अब अर्को सिक्वेन्स, यसरी चाहिँ चक्रवातहरू आइरह्यो भने चाहिँ अब हामीले यसलाई चाहिँ किन यो फ्रिक्वेन्टली आइरह्यो, कति छिटो छिटो आइरह्यो भन्ने हुन्छ होइन। तर अक्टोबर नोभेम्बरमा चाहिँ अब यो पोस्ट मनसुन पिरियडमा चक्रवातहरू चाहिँ फर्म हुने बेला नै यही नै हो कि।